कलेजले सबै सिकाउँछ भन्नेमा पनि नपर्नु। सिक्ने तपाईँहरूले नै हो, सिक्ने तपाईँको जिन्दगीले नै सिकाउने हो। सबैभन्दा ठुलो गुरु भनेको तपाईँको जिन्दगी हो। बेइमानी भन्ने सिनेमा, त्यसमा चाहिँ शिव श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठहरू, विपना थापाहरू हिरो हिरोइन हुनुहुन्थ्यो। अनि म त्यसमा बिना विभागीय एकदमै लिचड भएर लागेको म। प्रोड्युसरहरूको मान्छे चाहिँ राख्ने भनेको जहिले पनि डाइरेक्सन डिपार्टमेन्टमा हो, याद गर्नु। प्रोड्युसरको मान्छे कोही आछ भनेदेखि, किनभने डाइरेक्टर हुनलाई सिप चाहिँदैन नि त। मान्छे एउटा यस्तो प्राणी हो जसले बाँच्नको लागि कथा बनाउँछ क्या। तपाईँहरू एकदम सुरक्षित ठाउँमा हुनुहुन्छ। म त भन्छु संसारको सिनेमा हेर्नुहोस्, तर सिनेमा चाहिँ आफ्नै बनाउनुहोस्। अधिकांश कलेजहरूको स्टुडेन्टहरू चाहिँ विदेशी सिनेमाहरूबाट गाइडेड हुनुहुन्छ एकदमै। मलाई मेरो बुढी कहिले यस्तो राम्रो लाग्छ, रिस उठ्यो भने फेरि अरे कस्तो चाहिँ श्रीमती पाएछु यार भनेपछि म एकै घन्टा घन्टामा पनि हिरो र भिलेन भइरहेको हुन्छ कि। त्यो परिस्थितिले हो नि त। सिनेमाका हिरो र भिलेनहरू पनि तपाईँहरूले अब बनाउँदाखेरि चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट हुनु हुँदैन। कलाकार त डाइरेक्टरको त ऐनै भन्छु म। आर्टिस्टहरू त डाइरेक्टरले त्यो अडियन्सलाई त्यो आफ्नो जुन प्रोजेक्सन गर्छ त्यो ऐना हो जस्तो लाग्छ क्या मलाई। म मेरो पढाइ बिग्रिएर सिनेमामा आएको मान्छे हो। म फिल्म कलेज पढ्छु, एक वर्षमा म यस्तो खतरा सिनेमा बनाएको छु भन्ने त्यो हावाको उडाइ कसैलाई छ भनेदेखि तपाईँहरू जमिनै टेक्नु। पढेको मान्छेहरू आउनुपर्छ भन्ने लाग्छ क्या, लाग्छ। अहिले पनि इन्डस्ट्रीमा चाहिँ पढेको मान्छे आएर चाहिँ हामीलाई लात हानेर निकाल्नु पऱ्यो कि अब तपाईँहरूको काम सक्यो, अब हामीले हाँक्ने हो इन्डस्ट्री भनेर। नेपाली फिल्म इन्डस्ट्रीमा छ नि मुर्गा फसाउने भन्ने छ नि त, त्यो काम यो जेनेरेसनबाट चाहिँ अब नहोस्। म कलेज पढेर आएको यत्रो मान्छे होइन, यिनीहरू पढेको छैन इन्डस्ट्री हाँके भनिरहेको छ, यिनीहरूकोमा आएर म यहाँ यत्रो काम गर्ने गर्छु, क्ल्याप हान्छु अथवा यो गर्छु भन्यो भने चाहिँ तपाईँले जहिले पनि आफूलाई सानो र सिक्ने चाहना राखिराख्यो भने चाहिँ तपाईँलाई इन्डस्ट्रीले जहिले स्वागत गर्छ। फिल्म भनेको एक हिसाबको वारै हो क्या। त्यहाँ को को मर्छ भने एउटा त प्रोड्युसरै मर्छ सबभन्दा पहिला त। कोठाभित्र सिकेको सिपले वारमा काम गर्दा वारको लागि त पहिला एक दुईवटा वार त लड्नु पऱ्यो नि। क्रिएटिभ त तपाईँहरू आफै हुनुपर्छ। त्यसको लागि चाहिँ वर्किङ our बढाउनुहोस्, सपनामा फिल्म बनाएको देख्नुहोस्। यही हो शुभकामना तपाईँहरूलाई। Thank you.
Kantipur Film Academy.